यो कार्यक्रममा उपस्थित हुन पाउँदा म आफूलाई प्रिभिलेज फिल गरेको छु। यो कम्प्लिसन अफ the project समका आयोजना सम्पन्न भएको र यसको कमर्सियल अपरेसन सुरु भएको उपलक्ष्यमा यहाँ उपस्थित हुन पाउँदा म आफूलाई प्रिभिलेज म फिल गरेको छु। विशेष गरी मेरो आफ्नै व्यक्तिगत एउटा अनुभवले पनि मलाई योसँग बढी जोडेको छ। यो आयोजना जुन सान्जेन खोलामा बनेको छ, यो सान्जेन खोलाबाट बग्दै गएर केही तल पुगेपछि चिलिमे खोला कहलाउँछ र चिलिमे जलविद्युत कम्पनी नेपालको इतिहासमा, नेपाल विद्युत प्राधिकरणको इतिहासमा एउटै र सायद अन्तिम अहिलेसम्मको एउटै मात्रै यस्तो आयोजना हो जुन नेपाली सिप र नेपाली पुँजीबाट बन्यो। त्यस पछाडि नेपाली पुँजीबाट बन्ने, निजी क्षेत्रले बनाउने लहरै चल्यो। 2050-54मा त्यो कम्पनी सुरु भएपछि त्यसभन्दा पछाडि नेपाली पुँजीमा धेरै हाइड्रो पावर प्रोजेक्टहरू बने। तर विद्युत प्राधिकरणले चाहिँ नेपाली कन्सल्ट्यान्ट आफै बनेर र नेपाली सिप प्रविधिमा बनाएको चिलिमे पछाडि अर्को बनाउन सुरु गरेन। हामीले फेरि विदेशी कन्सल्ट्यान्टलाई नै हरेक आयोजनामा राखेका छौँ। त्यस हिसाबले यो एउटा मात्रै त्यस्तो कम्पनी हो र त्यो कम्पनीमा म इलेक्ट्रोमेकानिकल डिजाइनदेखि लिएर त्यसको प्रथम सञ्चालन 3 वर्षसम्म सञ्चालन गर्ने अनुभव मेरो रह्यो र त्यही क्रममा हामीले चिलिमेभन्दा मासतिर आयोजना पहिचान गर्नको लागि गएका थियौँ। म त्यो टोलीमा थिएँ। मासतिर गयौँ हामी 1700 मिटरको हाइटबाट करिब 2100 मिटर हाइटमा 450 मिटर माथि गएपछि सान्जेन खोला हामीले पहिचान गऱ्यौँ। त्यहाँबाट अझ माथि करिब 150 मिटर माथि गएर 2400 मिटरको हाइटतिर गइसकेपछि हामीले अप्पर सान्जेन गऱ्यौँ र अप्पर सान्जेनको हाइट बक्समा पुगिसकेपछि हामीले त्यसलाई छोड्यौँ। त्यसपछि यहाँभन्दा माथि जान सकिँदैन, यो -0 डिग्रीभन्दा तल पुग्ने ठाउँमा यहाँ निर्माण गर्न गाह्रो हुन्छ भनेर हामीले छोड्यौँ। हामीले छोडेको ठाउँबाट यहाँहरूले त्योभन्दा मासतिर अर्को प्रोजेक्ट बनाएर त्यो पनि समयमा बनाएर देखाउनु भयो। त्यसमा त्यो देख्दाखेरि खुसी लागेको छ। हामीले त्यसलाई छोड्यौँ र यहाँहरूले पाउनुभयो। त्यो हिसाबले मेरो यो प्रोजेक्टसँग विशेष सम्बन्ध रहेको छ। यो प्रोजेक्टको जुन अहिले सम्पन्न भएर अहिले ग्रिडमा जोडिएको छ, 20-22 मेगावाटदेखि 24 मेगावाट करिब चाहिँ अहिले उत्पादन गरिरहेको छ। यो सुक्खा मौसममा यसको महत्त्व हामीलाई धेरै नै छ। अहिले यसको भारतबाट आयात गर्नुपर्ने बाहेक जलविद्युत भनेको 24 घन्टा, करिब 24 घन्टा एउटै परिमाणमा उत्पादन हुने, 20-22 मेगावाटदेखि 24 मेगावाट जुन अहिले आइरहेछ त्यो 24 आवर आउने हिसाबले यसले हामीलाई धेरै औद्योगिक क्षेत्रहरूमा अहिले भइरहेको केही सीमित मात्रामा भइरहेको लोड सेडिङहरूलाई घटाउनको लागि यसले धेरै सहयोग गरेको छ र यसको लागि पनि सान्जेन हाइड्रोइलेक्ट्रिक प्रोजेक्ट र सालासुङ्गी हाइड्रो पावर कम्पनीलाई म विशेष धन्यवाद दिन चाहन्छु। म यसभन्दा अगाडि चाइनिज लगानीकर्ताहरूबाट निर्माण गरिएको मर्स्याङ्दी, अप्पर मर्स्याङ्दी हाइड्रो पावर कम्पनीको पावर हाउस र अप्पर मादी हाइड्रो पावर कम्पनी को पावर हाउस, अप्पर मर्स्याङ्दी सिनो हाइड्रोले र अप्पर मादी सिडब्ल्यूले बनाएको पावर हाउसमा गएको छु र त्यहाँको सञ्चालन सम्भारको हाई स्ट्यान्डर्ड्सबाट म एकदम प्रभावित छु र यसले विद्युत प्राधिकरणलाई पनि र निजी क्षेत्रलाई पनि, नेपालका निजी क्षेत्रका हाइड्रो पावरहरूलाई सञ्चालन सम्भारको स्ट्यान्डर्ड्स फलो गर्न प्रेरित गर्छ भन्ने मलाई लाग्छ।
यो पनि एउटा निर्माणको सँगसँगै सञ्चालन सम्भारमा पनि हामी सिक्न सक्छौँ र त्यसलाई फलो गर्न सक्छौँ भन्ने लाग्छ। सँगसँगै यो हाइड्रो पावर प्रोजेक्ट चाइनाको बोर्डरसँग, चाइनाको सिजाङ प्रान्त, अटोनोमस प्रान्तसँग नजिक छ र सँगै रसुवा किरोङ प्रस्तावित 220 केभी प्रसारण लाइनको पनि धेरै नजिक छ र यो प्रस्तावित प्रसारण लाइन बनेको खण्डमा हामीलाई बर्सातमा हुने बढी बिजुली चाइनामा पठाउने र चाइनामा उत्पादित हुने सोलर विद्युत जाडो समयमा आयात गर्ने बाटो खुल्छ र त्यो बाटो खुलेको खण्डमा यस हाइड्रो पावर कम्पनीबाट उत्पादित बिजुली पनि हामी बर्सातको समयमा पठाउन सक्छौँ। त्यो प्रसारण लाइन अहिले अध्ययनको क्रममा छ। चाइना सरकारको आर्थिक सहयोगमा त्यो अध्ययन हुँदैछ। त्यस हिसाबले पनि यस जलविद्युत आयोजनाको ठुलो महत्त्व छ। र अन्तिममा I would like to congratulate the CHE project team for the project and wish them a successful operation in years to come and sincerely hope that they are encouraged to continue to build more such projects in Nepal. There has been only one project from Sinohydro, Upper Marsyangdi, and one project from CWE, and then we are waiting for the child of that project. I hope Sanjan Salasungi Hydro will have a next generation of projects in Nepal very soon, and I would extend my best wishes to this company. Thank you.